साम्पाङज्यूले विकास गर्नु भएको छ, तर उहाँहरू चाहिँ ओझेलमा पर्नु भएर चाहिँ अब विकास गरेन भन्नुभएको
होइन, उनीहरूले चाहिँ अब त्यही त, उनीहरूले चाहिँ अहिलेसम्म केही गर्नु सकेन पार्टीको साथीहरूले चाहिँ।
पार्टीका साथीहरूले।
तर हर्क साम्पाङले त अब यो अब गत साल, अब गत वर्षदेखि उहाँले चुनाव जितेपछि त यहाँ रेगुलर एकदम तीव्र रूपमा यो विकास भइराखेको छ।
हजुर हजुर,
त्यही भएर अनि यसले चाहिँ हामीलाई पछाडि पार्ने हो भनेर उनीहरूले विरोध गरेको खासमा चाहिँ। अब खासमा केही पनि होइन। तर
के भन्न चाहनुहुन्छ पार्टीका साथीहरूलाई? कामले नै हर्क साम्पाङज्यूले त जनताहरूको मन मुटुमा बसिसक्नु भएको छ।
अब यसो हो, किनभनेदेखि एक नम्बरमा हर्क साम्पाङले भ्रष्टाचार गर्दैन होइन, दुई नम्बरमा उसले जे बोल्छ त्यो गर्छ होइन, उसले चाहिँ जे बोल्छ त्यो गर्छ।
हजुर, जे बोलो गर्नुहुन्छ। हजुर
त्यो अरू नेताहरू जस्तो त्यो भ्रम पारिदिने होइन, या गर्छु त्यहाँ गर्छु भने एउटा सिन्का पनि नभाँच्ने होइन।
हजुर
त्यही भएर चाहिँ अब हर्क साम्पाङलाई चाहिँ धेरै मन परेको हो। अनि किनभनेदेखि उसले हामीले पनि पहिला त साह्रै विश्वास त लागेको थिएन, अब त्यो काम देखाउनु पर्दो रहेछ क्या मान्छे।
हजुर, तपाईँहरूलाई सुरुमा विश्वास लागेको थिएन?
पहिला त अब खासै अब पहिला शङ्का थियो नि त, पहिला पहिला नेताहरूले चाहिँ मुखले मात्रै गर्ने कामले नगर्ने त्यस्तै हो कि जस्तो लागेको थियो, तर होइन रहेछ। हर्क साम्पाङ एकदम चाहिँ गुड मान्छे हो, रियलमा आउनुभयो उहाँ।
होइन रहेछ, रियलमा पनि। तपाईँहरूले यो ज्येष्ठ नागरिक पार्क चाहिँ यही हुन्छ नि जङ्गलको छेउमै बनाउनुपर्छ भनेर चाहिँ कसरी हुन्छ नि सोच्नुभयो, कल्पना गर्नुभयो कि मेयर साम्पाङज्यूको कल्पना हो?
यो हाम्रो कल्पना होइन, हाम्रो यो मेयर साहबकै कल्पना हो। अब यो जङ्गल बिच भन्दा नि अब हामीले त्यो जङ्गल बिच भन्दा नि अब जङ्गलमै त बनाउनु पर्ने हो। जङ्गल अझै यहाँ रुखहरू टन्न थियो भने कस्तो राम्रो, हावापानी शीतल पनि हुन्छ होइन।
हजुर हजुर,
अब त्यो उयोमा गर्नुभन्दा अब त्यसैको लागि हामीले यहाँ रोजेको। अब
मैले चाहिँ मिस पहिले त कोरियातिर देखेको थिएँ क्या, सौल छेउछाउ, राजधानीको छेउछाउ सिटीमा देखेको थिएँ र तपाईँहरूलाई सोधेको। सायद यो हाम्रो मौसम राम्रो भएको कारणले गर्दा तपाईँहरूले जङ्गलकै छेउमा रोज्नुभयो होला।
हजुर, मौसम भन्दा पनि जङ्गल हुनुपर्छ।
स्वच्छ हावा होइन?
हजुर, स्वच्छ हावा र रुखपात थियो भने अब अक्सिजनको उयो पनि हुन्छ अब होइन।
हजुर
त्यही कारणले पनि हामी यस्तो जब अझ योभन्दा धेरै जङ्गल र अझै ठाउँ भएको भए अझै अन्त ठाउँ बनाइन्थ्यो। तर अब यहाँ भनेको त्यति ठाउँ छैन, यहाँ माथि सबै पार्क बनिसक्यो।
हजुर
अलिकति खाली ठाउँ भनेको यही मात्रै थियो, त्यो कारणले हामीले यहाँ बनाउनु सुरु गरेको भनौँ न।
हजुर हजुर, तपाईँले त हिजो मेयर साम्पाङज्यूले चुनाव जित्नुभन्दा पहिलेदेखि नै तपाईँहरू अभियन्तामा जोडिनु भएको भन्ने मैले सूचना पाएको थिएँ। राजेश खिमदुम सर मेरो साथीले नै भन्नुभएको। तपाईँ चाहिँ निस्वार्थ यो अभियानमा जोडिनु भएको, कति मान्छेहरू त भागबन्डामा नमिलेर निक्लिसक्यो नि अभियानबाट। यस विषयलाई कसरी हेर्नु भएको छ हजुरले?
अब त्यो विचार आफ्नो विचार हो। अब हाम्रो त स्वार्थ भनेको केही छैन। अब स्वार्थ उहाँले आफ्नो लागि गरेको होइन, देश र अब होइन बुढाबुढीको लागि, अब जनताको लागि गर्दै आउनुभएको छ।
हजुर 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 हजुर
त्यही कारणले चाहिँ हामीले अब उहाँको काम राम्रो छ र हामीले सपोर्ट गर्दै आएको भनौँ न पहिलेसम्म।
हजुर, देश बनाउनुको निम्ति तपाईँहरूले सेक्रिफाइस दिन चाहनुहुन्छ होइन, बलिदान दिनु परे पनि?
हजुर, देश बनाउनुको लागि र आफ्नो ठाउँ गाउँ बनाउनुको लागि।
हजुर
अब धरानमा त कहीँ छैन नि त यस्तो पार्कहरू, घुम्ने ठाउँ। अब धरान भनेर मान्छे सबैले चिनेको छ ठाउँ।
हजुर हजुर,
अनि कता कताबाट टाढा टाढादेखि पर्यटकहरू घुम्नु डुल्नु आउँदाखेरि हाम्रो घुम्ने डुल्ने ठाउँ कहीँ छ त धरानमा?
ज्येष्ठ नागरिक पार्कको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न। अब तपाईँ जतिको बौद्धिक व्यक्तित्व, अब किनभने मेयर हर्क साम्पाङज्यूले अब्बल म्याक्स टिमको अब हुन्छ नि माथिल्लो लेभलको श्रमदाता भनेर तपाईँलाई इङ्गित गर्नुहुन्छ
ला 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 ला, मलाई त मारिहाल्नु नि तपाईँले गाँठ्यो, यसो नभन्नु नि।
होइन? जे छ त्यही हामीले प्रश्न गरेको, विश्वास गर्नुभयो नि त तपाईँलाई।
होइन, यो अब ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक पार्क भनेको अति सुन्दर पार्क, जो चाहिँ नि अब तपाईँ हामी नै भोलि गएर 60 एबभ भएपछि यहाँ आएर यही गफ गर्ने हो कि मैले यो ढुङ्गा उचालेको, तैँले त्यो ढुङ्गा उचालेर हात किचेको, यसो गर्दै दिन बिताउने ठाउँ हो कि।
हजुर हजुर
त्यति बेला हामी काम गर्न योग्य हुँदैनौँ, तर आफूले बनाएको पार्कमा होइन आफै बस्दाखेरि र हामी तपाईँ हामी नै श्रमदाता भेला हुँदै जाँदाखेरि त्यसमध्ये पनि अझ अहिले विदेशबाट कतिले सहयोग गराउनु भएको छ, उहाँ प्रत्यक्ष जोडिनु भएको छैन त आर्थिक सहयोग गराउनु भएको छ होइन।
हजुर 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 हजुर।
उहाँहरूले पनि यहाँ आएर उहाँहरूलाई यहाँको कहानी तपाईँको चाहिँ नि हेर्नुहोस् त, तपाईँले अब हामीले यो बनाइदिउँ, यसो गर्दा यो तपाईँ ढुङ्गाले हाम्रो हात किच्चाएको थियो, यसो भयो, अथवा कति रहन्छौँ कति रहँदैनौँ, रहनेहरू भएर गफ गर्छ, नरहनेहरूको सम्झना स्वरूप उहाँहरूको चाहिँ नि इतिहासको कुरा गर्दाखेरि एक रमाइलो मनोमोहक दृश्यसहित बस्दा अति सुन्दर ठाउँ बनाएको छ।
दाजु, पछि आउने पिँढीलाई त आनन्द साथ बस्नु पाइहाल्नुभयो, हर्क साम्पाङज्यूको नेतृत्वमा बढ्नु तपाईँहरूले होइन भन्ने हुन्छ, तर तपाईँहरूलाई चाहिँ अलिक आश्चर्य हुन्छ होला, किनभने हिजो हामीले नै बनाएको, आज हामी पनि वृद्ध भयौँ है, भोलि पनि सबैको पालो यो भन्ने भलाकुसारी गर्नु चाहिँ तपाईँहरूलाई अझ मजा आउला।
रमाइलो हुन्छ नि हामीले हाम्रो कहानी सुनाउँदै होइन, बाहिरबाट अहिले सहयोग गर्ने हाम्रो कहानी सुनाउँदै हामी चाहिँ आफ्नो दोस्रो जेनेरेसनहरूको साथीहरू बच्चा बच्ची आएर तिनीहरूलाई पनि हाम्रो इतिहास भन्दै गर्दाखेरिको यो त रमाइलो छ त यो।
हजुर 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 हजुर।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। उहाँहरूले यति धेरै अपरत्र खटेर यस्तो बनाइसक्नु भएको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ आउनुहुने केही म श्रमदाताहरूसँग पनि भलाकुसारी गर्नेछु। नमस्कार हजुर दाइ, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुरको शुभ नाम?
मेरो दुर्गाबहादुर राई,
दुर्गाबहादुर राई। धरान कति हजुर?
धरान 8।
कति दिन भयो तपाईँहरूले ज्येष्ठ नागरिक पार्क निर्माण गर्नुभएको, सुरु गर्नुभएको?
लगभग 3 हप्ता जस्तो।
3 हप्ता। रातारात परिवर्तन गरिसक्नुभएछ है।
हजुर हजुर, यो अब दिनैपछि हामी आइन्छ, गरिहाल्छ नि श्रमदान।
हजुर
अब मान्छे जुटेपछि त अब यो हुँदो रहेछ काम।
हजुर, एकदमै धेरै हुनुहुँदो रहेछ नि श्रमदाताहरू पनि।
होइन, अब यसो हो, पहिला पहिला अलिक थाहा भएन, अनि पछि पछि अब थपिँदैछ, दिनै पछि अलिक बढी बढ्दै बढ्दै गइरहेछन्।
त्यही त, धरानमा मेयर हर्क साम्पाङज्यू आएपछि विकासले आकाश चुम्यो भन्छ नि, कसरी हेर्नु भएको छ तपाईँले?
यो त तीव्र रूपमा विकास भइरहेको छ, सही हो, यो तीव्र रूपमा यो विकास भइराखेको छ।
हजुर, तीव्र रूपमा है।
हजुर
तपाईँहरू जनताहरू खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी हामी त, एकदम हृदयदेखि मनैदेखि भित्रैदेखि हामी हर्क साम्पाङलाई।
बुवा, अनि यो वास्तवमा भन्नु हो त पार्टीका साथीहरू चाहिँ किन रुष्ट हुनुहुन्छ, विकास गर्नु भएन भन्नुहुन्छ नि?
होइन, यसो हो, त्यो त यसो हो त, पार्टीका मान्छेहरू चाहिँ अब यतिका वर्षहरू उनीहरूले केही गर्न सकेन। हर्क साहेब साम्पाङ त लाइटमा आयो नि त कामले गर्दाखेरि, अनि हामी चाहिँ ओझेलमा पर्ने भइयो भनेर त्यो विरोध गरेको हो, खास केही पनि होइन।
हजुर हजुर हजुर,
उनीहरूलाई पनि थाहा छ यसले विकास राम्रो काम गर्यो भन्ने कुरो उनीहरूलाई थाहा छ कि, तर उनीहरूले त्यो लाइटमा आयो हर्क साम्पाङ, हामी चाहिँ ओझेलमा पर्ने भइयो, हामी छायामा पर्ने भइयो भनेर चाहिँ उनीहरूले विरोध गर्छ।
मेयर साम्पाङज्यूले विकास गर्नु भएको छ, तर उहाँहरू चाहिँ ओझेलमा पर्नु भएर चाहिँ अब विकास गरेन भन्नुभएको
होइन, उनीहरूले चाहिँ अब त्यही त, उनीहरूले चाहिँ अहिलेसम्म केही गर्नु सकेन पार्टीको साथीहरूले चाहिँ।
पार्टीका साथीहरूले।
तर हर्क साम्पाङले त अब यो अब गत साल, अब गत वर्षदेखि उहाँले चुनाव जितेपछि त यहाँ रेगुलर एकदम तीव्र रूपमा यो विकास भइराखेको छ।
हजुर हजुर,
त्यही भएर अनि एहे यसले चाहिँ हामीलाई पछाडि पार्ने हो भनेर उनीहरूले विरोध गरेको खासमा चाहिँ। अब खासमा केही पनि होइन, तर
के भन्न चाहनुहुन्छ पार्टीका साथीहरूलाई? कामले नै हर्क साम्पाङज्यूले त जनताहरूको मन मुटुमा बसिसक्नु भएको छ।
होइन, अब यसो हो, किनभनेदेखि एक नम्बरमा हर्क साम्पाङले भ्रष्टाचार गर्दैन होइन, दुई नम्बरमा उसले जे बोल्छ त्यो गर्छ होइन, उसले चाहिँ जे बोल्छ त्यो गर्छ, त्यो अरू नेताहरू जस्तो त्यो भ्रम पारिदिने होइन, या गर्छु त्यहाँ गर्छु भने एउटा सिन्का पनि नभाँच्ने होइन।
हजुर, जे बोलो गर्नुहुन्छ। हजुर हजुर
त्यही भएर चाहिँ अब हर्क साम्पाङलाई चाहिँ धेरै मन परेको हो। अनि किनभनेदेखि उसले हामीले पनि पहिला त साह्रै विश्वास त लागेको थिएन, त्यो काम देखाउनु पर्दो रहेछ क्या मान्छे।
हजुर, तपाईँहरूलाई सुरु सुरुमा विश्वास लागेको थिएन,
पहिला त अब खासै अब पहिला शङ्का थियो नि त, पहिला पहिला नेताहरूले चाहिँ मुखले मात्रै गर्ने कामले नगर्ने त्यस्तै हो कि जस्तो लागेको थियो, तर होइन रहेछ। हर्क साम्पाङ एकदम चाहिँ गुड मान्छे हो, रियलमा आउनुभयो उहाँ चाहिँ।
होइन रहेछ। रियलमा पनि मेयर हुँदा हुँदा त यति परिवर्तन गर्नुभयो भने देशको प्रधानमन्त्री भयो भने त देशै परिवर्तन गर्नु सक्नुहुन्छ होला है।
होइन, देश त अब उहाँले मैले भनिसकेको छु, देश चाहिँ उहाँको हातमा पऱ्यो भने 10 वर्षमा देश बनाउनुहुन्छ।
कायापलट के के छ तपाईँको विचार?
अगर अब देश चाहिँ अब भइहाल्छ नै, कायापलट चाहिँ भइहाल्छ भन्न मिल्दैन, तर केही मुहार फेर्छ देशले, मुहार फेर्छ, त्यही हो त सुरुवात चाहिँ त्यही हो होइन।
हजुर, देशले मुहार फेर्छ। हजुर,
त्यही भएर हर्क साम्पाङलाई चाहिँ जे होस् हामीले सबैजना अब दाजुभाइ दिदीबहिनी देश परदेशका सबैजना लागेर माथि पुर्याउने एकदम कोसिस गर्नुपर्छ।
पार्टीको साथीहरूलाई के चेतावनी दिन चाहनुहुन्छ?
पार्टीको साथीहरूले तपाईँहरूले अब गर्नु सक्नु भएन होइन, तर गर्नेलाई पनि तपाईँहरूले चाहिँ विरोध नगर्नुहोस् होइन।
हजुर,
मन लाग्छ भने काम गर्नुहोस्, मन लाग्दैन भनेदेखि तपाईँ चुप लागेर बस्नुहोस्।
चुप लागेर बस्दै भयो, चुप लागेर बसिदिनु।
हजुर, त्यति हो मेरो भनाइ चाहिँ।
हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ यो ज्येष्ठ नागरिक पार्क बनाउने टिमको चाहिँ उहाँ चाहिँ कोष अध्यक्षज्यू हुनुहुन्छ। चन्द्रामिस हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते सर, आरामै।
आरामै हुनुहुन्छ? कति दिन भयो तपाईँहरूले यो सुरु गर्नुभएको?
यहाँ आज 12 दिन भइसक्यो
12 दिन। अनि रातारात विकासको चमत्कार गर्नुभएछ त।
हाम्रो। त्यसै भनौँ,
यति धेरै श्रमदाताहरू आउनुहुन्छ, कसरी सम्भव छ तपाईँहरू?
हाम्रो श्रमदाता आइहाल्नुहुन्छ, हामीलाई बोलाउनै पर्दैन। हामीले रुट बनाएको छौँ।
हजुर
शनिबार र मङ्गलबार छुट्टी, त्यहाँदेखि शुक्रबार चाहिँ 11देखि 1 बजीसम्म भनेर भनेको छौँ।
हजुर हजुर,
अनि हामीले त्यति अब आफै आउनुहुन्छ। अब उहाँहरूको जोस जाँगर,
यति धेरै जोस जाँगर तपाईँमा चाहिँ कहाँबाट आउँछ हुटुटी? तपाईँले त श्रमदान गरेको 3.5 वर्ष भइसक्यो भन्ने सुनेको थिएँ मैले केही मिडियामै।
हजुर, अब यो जोस जाँगर भनेको होइन मान्छेले अब होइन बुढाबुढीहरू अब आउने ठाउँ, बस्ने ठाउँ, खेल्ने ठाउँ भनेपछि अब उहाँहरूलाई सबैजनालाई जोस जाँगर चलेर आउने रहेछ भनौँ न सबैजनाको।
हजुर हजुर
अब पछि हामी नै बुढाबुढी भयौँ भने यहाँ आएर यसो अब साथी छैन, कोही हुँदैन बुढेसकालमा। अहिले पो यङमा सबैजनाको साथीभाइ हुन्छ होइन।
हजुर हजुर हजुर
बुढेसकालमा त अब वयस भइन्जेल र पैसा भइन्जेल मात्र हो नि त साथी सङ्गी भनेको पनि।
हजुर हजुर
अब जब धन सम्पत्ति र उमेर भइन्जेल हो साथी सङ्गी भनेको, त्यहाँदेखि बुढेसकाल लाग्दै गएपछि होइन र गरिब भएपछि सबैको हेला हुन्छ अरे भन्ने उखान छ।
हजुर हजुर। मिस, अलिकति बिचमा एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु। तपाईँहरूले यो ज्येष्ठ नागरिक पार्क चाहिँ यही हुन्छ नि जङ्गलको छेउमै बनाउनुपर्छ भनेर चाहिँ कसरी हुन्छ नि सोच्नुभयो, कल्पना गर्नुभयो कि मेयर साम्पाङज्यूको कल्पना हो?
यो हाम्रो कल्पना होइन, हाम्रो यो मेयर साहबकै कल्पना हो। अब यो जङ्गल बिच भन्दा नि अब हामीले त्यो जङ्गल बिच भन्दा नि अब जङ्गलमै त बनाउनु पर्ने हो। जङ्गल अझै यहाँ रुखहरू टन्न थियो भने कस्तो राम्रो, हावापानी शीतल पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
अब त्यो उयोमा गर्नुभन्दा अब त्यसैको लागि हामीले यहाँ रोजेको। अब त्यो
मैले चाहिँ मिस पहिले त कोरियातिर देखेको थिएँ क्या, सौल छेउछाउ, राजधानीको छेउछाउ सिटीमा देखेको थिएँ र तपाईँहरूलाई सोधेको। सायद यो हाम्रो मौसम राम्रो भएको कारणले गर्दा तपाईँहरूले जङ्गलकै छेउमा रोज्नुभयो होला।
हजुर, मौसम भन्दा पनि जङ्गल हुनुपर्छ।
स्वच्छ हावा होइन?
हजुर, स्वच्छ हावा र रुखपात थियो भने अब अक्सिजनको उयो पनि हुन्छ अब होइन।
हजुर
त्यही कारणले पनि हामी यस्तो जब अझ योभन्दा धेरै जङ्गल र अझै ठाउँ भएको भए अझै अन्त ठाउँ बनाइन्थ्यो। तर अब यहाँ भनेको त्यति ठाउँ छैन, यहाँ माथि सबै पार्क बनिसक्यो, अलिकति खाली ठाउँ भनेको यही मात्रै थियो।
हजुर
त्यो कारणले हामीले यहाँ बनाउन सुरु गरेको भनौँ न।
हजुर हजुर। तपाईँले त हिजो मेयर साम्पाङज्यूले चुनाव जित्नुभन्दा पहिलेदेखि नै तपाईँहरू अभियन्तामा जोडिनु भएको भन्ने मैले सूचना पाएको थिएँ। राजेश खिमदुम सर मेरो साथीले नै भन्नुभएको। तपाईँ चाहिँ निस्वार्थ यो अभियानमा जोडिनु भएको, कति मान्छेहरू त भागबन्डामा नमिलेर निक्लिसक्यो नि अभियानबाट। यस विषयलाई कसरी हेर्नु भएको छ हजुरले?
अब त्यो विचार आफ्नो विचार हो। अब हाम्रो त स्वार्थ भनेको केही छैन। अब स्वार्थ उहाँले आफ्नो लागि गरेको होइन, देश र अब होइन बुढाबुढीको लागि अब जनताको लागि गर्दै आउनुभएको छ।
हजुर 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 हजुर
त्यही कारणले चाहिँ हामीले अब उहाँको काम राम्रो छ र हामीले सपोर्ट गर्दै आएको भनौँ न पहिलेदेखि नै।
हजुर। देश बनाउनुको निम्ति तपाईँहरूले सेक्रिफाइस दिन चाहनुहुन्छ होइन, बलिदान दिनु परे पनि?
हजुर, देश बनाउनुको लागि र आफ्नो ठाउँ गाउँ बनाउनुको लागि।
हजुर
अब धरानमा त कहीँ छैन नि त यस्तो पार्कहरू, घुम्ने ठाउँ। अब धरान भनेर मान्छे सबैले चिनेको छ ठाउँ।
हजुर हजुर।
अनि कता कताबाट टाढा टाढादेखि पर्यटकहरू घुम्नु डुल्नु आउँदाखेरि हाम्रो घुम्ने डुल्ने ठाउँ कहीँ छ त धरानमा राम्रो?
तर मिस हिजो मेयर साम्पाङ आउनुभन्दा पहिले धरानमा पार्कहरू थिएन होला, तर अहिले त पूर्वको नम्बर 1 गुगलमा सर्च गरेर हेर्दा पनि त श्रम संस्कृति पार्कलाई देखाउँछ नि।
अरूभन्दा योभन्दा पहिले त कहाँ थियो त, थिएन। त्यही त भन्दैछु त, त्यही सबै
अब तपाईँहरूको यहाँ वार्षिक आम्दानी करोडौँ हुँदो रहेछ र पनि पार्टीका साथीहरूले हर्क साम्पाङज्यूले केही गर्न सकेन होला, किन आरोप लाउनुहुन्छ?
यहाँ हुन्छ पनि। हजुर, त्यो आरोप चाहिँ किन उहाँहरूले लाउनुहुन्छ, उहाँहरूलाई नै सोध्नुपर्छ, त्यो हामीलाई थाहा छैन। अब जो राम्रो काम गर्छ त्यसलाई आरोप त लाउनै पर्यो, कसरी फसाल्नुपर्छ, कसरी खुट्टा तान्ने काम गर्नुपर्छ, त्यही मात्रै हो।
हजुर हजुर। मेयर साम्पाङज्यूले पनि अब मिसान 84को फोकस गरियो, अब हामी सिंहदरबार छिर्छौँ, हामीले यो यसमा देश नबनाए कसले बनाउँछ भनेर उहाँहरूले पार्टी खोल्दै हुनुहुन्छ, सङ्गठन तयार गर्दै हुनुहुन्छ देशैभरि। तपाईँहरू पनि अब स्वतः यो भनौँ न नागरिक दिदीबहिनी स्वतन्त्रताहरू सबै उहाँकै पार्टीमा आबद्ध हुनुहुन्छ है पछि?
अब त्यो त अब उहाँहरूले देश बनाउनु पर्छ अब, किनभने स्वतन्त्र भनेर धेरै हेपे नि त, त्यही भएर पनि उहाँहरूले हजुर उसले एकजना व्यक्तिले के गर्छ भनेर आउनुभयो।
हजुर, पार्टी बिना एउटा व्यक्तिले केही गर्नै सकिँदैन।
अब त्यो कुरा पार्टी खोल्ने कुरा चाहिँ अब उहाँलाई थाहा छ, हामीलाई त्यति अनुभव छैन। त्यो कुरा चाहिँ सरलाई नै सोध्नुपर्छ, हामीलाई थाहा हुँदैन।
तपाईँलाई पनि थाहा छैन, तपाईँ सबैभन्दा पुरानो अभियन्ता हुनुहुन्छ,
हामी त्यो होइन, अब पार्टी खोल्ने भन्ने त हल्ला त सुनिन्छ, तर हामीलाई त्यो कुरामा, त्यो बारेमा हामीलाई त्यति थाहा हुँदैन।
त्यति थाहा छैन अहिलेसम्म हजुरले।
हामी भनेको श्रमदाता हो, श्रमदान गर्ने हो होइन।
श्रमदाताहरू उहाँले भन्नुभएको छ अरूको पार्टीमा कार्यकर्ता हुन्छ, मेरो पार्टीमा श्रमदातै हो, तर हाम्रो पार्टी सदस्यता लिनुको लागि गैँती र बेल्चा खुकुरी हुनुपर्छ भन्नुभएको छ। यो त एकदम राम्रो हो नि त।
हो, हामी त्यही हो।
जे भन्यो भने अहिलेसम्म तपाईँले कुनै पार्टीको सदस्यता लिनु भएको छ कि छैन?
हामी त्यही पार्टीको सदस्यताले अब के गर्ने, यसरी काम गर्दैन आएर होइन। अब गाडीमा कहाँ कहाँ कार्यक्रम हुन्छ त्यहाँ हिँड्नुपर्छ।
हजुर
हामी भनेको त गैँती बेल्चा बोकेर हिँड्ने हो जङ्गलतिर देशको लागि।
हजुर, देशको लागि अहोरात्र खटिराख्नु भएको छ।
हजुर,
अब मिस यो कति महिना जतिमा तपाईँहरूले कम्प्लिट गर्ने सम्भावना छ?
यो त लाग्छ 8-9 महिना लाग्छ भनिराख्नु भएको छ।
8-9।
डिजाइनहरूले हजुर धेरै काम छ अझै अहिले यहाँ खासै त्यति काम बनिएको छैन, कामहरू धेरै छ।
हजुर हजुर हजुर। अलिकति तपाईँलाई हजुर,
ठुलो पार्क पनि छ, यो हेर्दा सानो देखिन्छ कि यहाँबाट जाँदा जाँदा तल त्यो ठुलो रुखको छेउमा छ।
तपाईँलाई अलिकति म अब सोध्न चाहन्छु, यसको क्षेत्रफल त तपाईँलाई पनि ठ्याक्कै थाहा छैन होला, मलाई पनि। यो माथि बाटो पुरै छाना हुने हो कि कस्तो?
होइन, छाना हुँदैन माथिबाट, अब त्यो हजुर छाना चाहिँ छाना हुँदैन त्यो।
ज्येष्ठ नागरिक पार्क पानी आउँदा चाहिँ के गर्नु मिस? अनि
अब डिजाइनरले के गरेर गर्नुहुन्छ त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ, त्यो बारेमा हामीलाई त्यति साह्रो उयो अनुभव छैन।
त्यति नलेज। हजुर
उहाँहरूले डिजाइन गरेर नक्सा चाहिँ निकाल्नु भएको छ। अब यहाँ के के राख्ने के के गर्ने भनेको उहाँहरूलाई सोध्नुपर्छ।
हजुर। तपाईँ धरानको बासिन्दा भएको कारणले छातीमा हात राखेर भन्नुहोस् कि मेयर साम्पाङज्यू जब मेयर पदमा जितेर सम्हालिसकेपछि धरानकोमा कति परिवर्तन भयो?
उहाँसँग धरानमा कति परिवर्तन भयो भन्ने त आफै तपाईँहरूले पनि देखिराख्नु भएको छ नि त। अब पहिलाभन्दा कतिको परिवर्तन भएको छ होइन, पार्कदेखि लिएर हिँड्ने डुल्ने बाटोहरू होइन, अनि अब बिजुलीको तारहरू, बाटोहरू, खानेपानी अफिसको बिल काउन्टरहरू होइन, त्यहाँदेखि क्याम्पहरू, क्याम्पमा पहिला पहिला जाँदाखेरि सडकहरू पनि निर्माण हुँदैछ अहिलेसम्म।
हजुर हजुर। सडकहरू पनि निर्माण भइरहेको छ होइन?
अब त्यति सबै त एकैचोटि सकिँदैन, बिस्तारै बिस्तारै उहाँले सक्दोसम्म गर्दै हुनुहुन्छ, त्यहाँदेखि बेसी त के गर्नु।
हजुर। तर उहाँको एजेन्डा पानी, धराने जनताहरूलाई पानी जसरी भए पनि खुवाउँछु भन्नुभयो, कोका 1 पनि ल्याउनु भयो, 2 पनि सफल पार्नुभयो, तर यति धेरै यो पार्कहरू निर्माण गर्दा गर्दै पनि पार्टीका साथीहरूले किन विकास देखेन होला?
अब त्यो खानेपानीकै उहाँ उयोमा त आउनुभएको, उहाँले पानी ल्याएको छैन भनेर भन्नु सकिँदैन। अब यहीँ माथि जानुहोस्, अनुभव गर्नुहोस्, दुईवटा ट्याङ्की तिनवटा ट्याङ्की भइसकेको छ।
हजुर, हामीले त प्रशस्त देख्छौँ, तर पार्टीका साथीहरूले देख्नु भएन नि त।
उहाँहरू डुल्नु भएको छैन नि त, यहाँ आएर हेर्नुभएको भए पो देख्नुहुन्छ। त्यो घर कोठाभित्र बसेर केही विकास भएको छैन भन्दै बस्नुभएको छ, त्यहाँबाट कहाँबाट थाहा हुन्छ?
हजुर
अब कोकाबाट आउँछ, दुईवटा धारा ल्याइसकेको छ कोकाको पानी।
हजुर
अनि अहिले पहिलेभन्दा निकै पानीको सुविधा छ त्यो।
हजुर।
तर धराने जनता पार्टी भनौँ, अब विरोधीहरूले त भन्नुहुन्छ होला।
हाम्रो 17तिर चाहिँ प्रशस्ति छ। अब त्यो कोकाको
तपाईँहरूको 17तिर त आइहाल्छ नि, अनि सबै कोकाको पानी तपाईँहरूकैतिर छ, हाम्रोतिर छैन।
कोका 1 2 ले।
हाम्रोतिर यताको पानी आउँछ, तर पनि हाम्रोमा पनि प्रशस्तै छ अहिलेसम्म।
हजुर हजुर हजुर।
पहिला पानीको धेरै दुःख थियो, अहिले त राम्रो छ।
तपाईँले देशको लागि यत्रो बलिदान दिइसक्नुभयो। अब मिसान 84मा अरू यहाँको समाजसेवी दिदीहरूको नाम आउँछ, मेयरमा उठ्ने, उपमेयरमा उठ्ने भन्ने चर्चा परिचर्चा छ। तपाईँले वडा अध्यक्षज्यू हुँदी अथवा उपमेयर हुँदी लड्ने सम्भावना कतिको छ?
होइन, त्यो मान्छेले जे पनि भन्छ के त्यस्तो, मेरो त्यस्तो सोच छैन। म त्यस्तो पार्टी सार्टी वार्ड अध्यक्ष अनि मैले केही पाउँछु, पार्टीमा सदस्यता पाउँछु र म वार्ड अध्यक्ष उठ्छु भनेर आएको मान्छे नि होइन।
तर विकास गर्नुको लागि त सत्तामा पुग्नु पर्दो रहेछ नि त। मेयर साम्पाङज्यूले पनि त बुझ्नुभयो म स्वतन्त्रता हो भन्नुभयो, तर अहिले पार्टी खोल्नुभयो।
अब होइन, पुग्नु हजुर
हेर्नु त अहिले धरानमा पार्टीका साथीहरूले गर्दा अहिलेसम्म बजेट पास भएको छैन। असार 10मै हुनुपर्ने नगर सभा
हजुर हजुर, त्यो त हाम्रो हर्क साम्पाङ मेयरले गरेको होइन नि त, त्यो रोकेको त पार्टीले हो नि त, पार्टीले रोकेको हो नि त।
पार्टीले रोकेको, त्यही भएर त सङ्गठन अब मेयर साम्पाङको पनि त हुँदैछ, जनताहरूले देशको प्रधानमन्त्री गृहमन्त्री बन्नुपर्छ भन्दैछ।
सँग मेयर हर्क साम्पाङले त गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ के मिलेन त्यहाँ। अब आफूलाई अब त्यसमा त्यो भित्र उनीहरूको के छ त्यो हामीलाई थाहा छैन।
हजुर
अब त्यो बजेट भनेको पास गरौँ गरौँ भनेर त उहिलेदेखि मिटिङ बसिराख्नु भएको छ, आज पनि बस्नुहुन्छ अरे भनेर सुनिरहेको छौँ।
हजुर हजुर
त्यो भनेको अब रोक्ने र छेक्ने त पार्टीकै त हुन्छ नि।
हजुर हजुर। मैले यो तपाईँलाई प्रश्न किन राखेको भने केही स्रोत अनुसार मैले सूचना पाएको मिडियाको कर्मी साथीहरूबाटै, मिसान 84मा चाहिँ मेयर हर्क साम्पाङज्यू मेयरमै उठ्ने, धरानका विषय वडाहरूमा चाहिँ उहाँको समर्थकहरू वडा अध्यक्षहरू उठ्ने। अब तपाईँले त मन जितिसक्नु भएको छ, भए तपाईँको ठाउँबाट
अब भयो भने उठ्नु पनि पर्छ नि। अब पार्टीले रोकेकै रोकेकै गर्छ, देशको विकास गर्नै दिँदैन।
अहिले
अब वार्ड अध्यक्षहरू सबै एकमुष्ट भएर अब मेयरलाई पेले पेले गर्नुहुन्छ।
हजुर अहिले विषयवटा वडा अध्यक्ष हजुर
अब त्यो अब 20 वडामा आफ्नो सदस्य त उठ्नु त परिगयो नि, उठ्नु नै पर्छ भन्छु म चाहिँ, उठ्नुपर्छ जित्नुपर्छ भन्छु म चाहिँ।
अहिले धरानको बजेट पास नहुनुको कारण पनि त वडा अध्यक्षज्यूहरूले नै हो नि त।
अहिले यसो देखिँदा त्यस्तै देखिन्छ वार्ड अध्यक्षहरू अब केहीमा केहीमा उहाँहरूको के हो, अब त्यो भित्रको उनीहरूको कुरा हामीलाई त्यति थाहा हुँदैन।
हजुर हजुर। एमालेका साथीहरूले त बैठकै बहिष्कार गरिसक्नुभयो।
खै अब के के गर्नुभएको छ त्यो म त्यति हेर्दिनँ पनि, अलिक बिजी हुन्छु, त्यो अहिले थाहा छैन।
हजुर
बजेट पास भएको छैन भनेको त सुनिरहेको छु, तर त्यो चाहिँ धेरै जस्तो चाहिँ वार्ड अध्यक्षहरूले।
हजुर हजुर हजुर। तपाईँको त यो जब ज्येष्ठ नागरिक पार्क बन्दै गर्दा यत्रो ठुलो भूमिका छ, कसरी समय मिलाइराख्नु भएको छ?
अब समय अब यहाँको भएपछि हामी मिलाउनु नै पर्छ पनि, आउनु पनि पर्छ। म मात्र होइन, यत्रो दिदीबहिनीहरू आएर काम गर्दै हुनुहुन्छ, म मात्रै समय मिलाएर आएको होइन। यत्रो धरानभरिको यहाँ सबै अझै तपाईँको क्यामेराले भ्याइसकेको छैन, 120-30 जना त डेली हुन्छ यति मान्छे सबैले अब होइन यस्तो कामको लागि, राम्रो कामको लागि समय दिनुभएको छ, त्यसमा धेरै खुसी छ।
हजुर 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 हजुर। हजुर हजुर हजुर। मिसी अलिकति तपाईँले लगाउनु भएको टी सर्ट एकदमै मूल्यवान छ, यो शब्दै सुन्दाखेरि मनै रुन्छ, एकचोटि भनिदिनु न के छ?
यो आफै पढेर हेर्नुहोस् न, देश बनाउने, देश बनाउन सकौँ, कसैको आशमा नबसौँ, जिउँदो लास बनेर नबसौँ भन्ने सन्देश,
हजुर हजुर। देश सोच्न सकु म, देश बोल्न सकु,
देश सोच्न सकौँ, देश बोल्न सकौँ र जिउँदो लास नबनौँ भन्ने, देशकै लागि मर्न सकौँ भन्ने पनि सन्देश दिनुभएको छ।
हजुर, देशकै लागि मर्न सकौँ। यो मेयर साम्पाङज्यूले नै लेख्नु भयो है।
हजुर, उहाँहरूले नै लेख्नुभएको।
धरान उपमहानगरपालिकामा अहिले नेपालकै सन्दर्भमा हेर्नु हो भने अब जनताहरूले त जोडिसक्नुभयो कि ली कुवान युवादेखि लिएर सी जिनपिङ जस्तो नेता पाउँदा पनि यहाँका जनताहरूले बुझेन भन्छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, यहाँको जनताले अहिलेसम्म त बुझिराख्नु भएको छ, त्यति साह्रो नबुझेको भए यसरी श्रमदान साथ सपोर्ट गरेर आइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ।
हजुर, तपाईँहरूको त साथ सहयोग छ।
होइन, अरूले नि साथ सहयोग गरिराख्नु भएको छ। अब कुनै कुनै अब अरू मान्छेहरूले साथ सपोर्ट दिएन भन्नु त सकिँदैन, धराने जनता सबैले साथ सहयोग सपोर्ट गरेर यहाँसम्म आइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
हजुर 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 हजुर
उहाँलाई सपोर्ट नगर्ने त सायद कोही पनि हुँदैन त्यति साह्रो चाहिँ अहिले, किनभने धेरैले बुझिसकेको छ उहाँ कस्तो मान्छे हो के हो भनेर पनि बुझिसक्नु भएको छ।
हजुर हजुर हजुर।
सहयोग गरेर साथ दिएर अहिलेसम्म आइराख्नु भएको छ।
अब अन्तिममा जाँदा त अलिकति भनिदिनु हुन्न, कस्तो तरिकाको चाहिँ यो बन्छ ज्येष्ठ नागरिक पार्क भनेपछि?
यो अब ज्येष्ठ नागरिक पार्क भनेको एउटा, हजुर, यो एउटा यो कन्टेनर छ, यो बिचको चाहिँ बाटो हो, साइड साइडमा चाहिँ यस्तो बस्ने कुर्सीहरू हुन्छ भन्नुभएको छ।
तपाईँ त अब कोष अध्यक्षज्यू हुनुहुन्छ। हजुर हजुर हजुर
त्यहाँदेखि एक्सर्साइज गर्नेहरू, त्यहाँदेखि अरू सबै बन्छ भनिराख्नु भएको छ हाम्रो डिजाइनर सरले।
हजुर हजुर
त्यो चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ के के राख्नुपर्ने हो भनेर। यो बिचको चाहिँ तलसम्म नि यसो सिटी सवारीहरू, गाडीहरू, बुढाबुढीलाई हिँड्नु नसक्ने यसो टेम्पोहरू छिर्ने ठाउँ छ, टेम्पोबाट जानुहुन्छ होइन।
हजुर। तपाईँलाई मेरो अन्तिम प्रश्न, तपाईँ यति धेरै ब्युटिफुल हुनुको राज के हो?
ब्युटिफुल तपाईँको हेराइ नजर राम्रो होला, मन हेराइ त्यति खासै ब्युटिफुल त छुइनँ, आफ्नो सोच र आँखा राम्रो होला तपाईँको।
हजुर हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
म्याक्स दाजु, हजुरलाई स्वागत छ साल्पा सिजङ मिडियामा।
नमस्कार।
तपाईँको यो जोस जाँगर देख्दा त म त चकित पर्छु। बेल्चा त्यत्तिकै हान्नुहुन्छ, दिल्ली श्रमदानमा त्यत्तिकै आउनुहुन्छ, यो जोस जाँगर कहाँबाट आउँछ?
देश बनाउने हो त्यो हो यो।
देश बनाउने हुटुटी है?
गफ त गर्दै नि अलिकति त्यो बोल्न पाउँछु नि।
होइन, परिवर्तन सायद चाह्यो भने हुँदो रहेछ। धरानबाट हामीले पनि हेऱ्यौँ। अब तपाईँहरूले यो आजसम्म कति दिन पो भयो दादा?
म त दोस्रो दिन हो, एक दिन चाहिँ त्यहाँ पैसा बुझाउनु है, आज मात्रै हो, म भ्याइरहेको थिइनँ कि।
हजुर हजुर, त्यही त, हेर्दा हेर्दा यति धेरै परिवर्तन गरिसक्नुभयो।
तर मैले के चाहिँ आश देखाएको थिएँ भने त्यहाँको गाह्रो साह्रो ढलाइको कामहरू चाहिँ बोलाउनुहोस्, अरू बेला त साधारण काम रहेछ भनेको थिएँ, तर आज चाहिँ काम थिएन घरमा कि, अनि म आइपुगेँ।
हजुर
म फ्री समय भनेको श्रमदानै बिताउँछु, त्यो मेरो स्वास्थ्यको लागि पनि राम्रो हो, एक्सर्साइज पनि हो नि त त्यो।
हजुर हजुर। एक्सर्साइज पनि हुन्छ। अहिले त श्रमदाताज्यूहरू पनि धेरै हुनुहुँदो रहेछ है, 100-200 डेली।
त्यस्तै लाग्यो हौ मलाई। अब हिजो बिहानकोमा हेर्दा पनि बिहान फुल रोप्ने कार्यक्रममा पनि धेरै पो थियौँ त हौ, सोचेको थिइनँ त्यत्रो हुन्छ भनेर, तर त्यत्रो भइयो कि भनेपछि हामी धरानमा बेरोजगार बढी भएको हो कि हामी साँच्ची नै विकासको लागि नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ नि अगाडि घरको कामलाई थातेर अगाडि आएको हो कि, त्यो चाहिँ अब बुझ्नै पर्छ।
चकित भयो क्या म। हजुर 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 हजुर।
तर
अब मेयर साम्पाङज्यूले मिसान चौरासीमा पार्टी खोल्दै हुनुहुन्छ, तपाईँहरूले यसरी नै अब के भन्नु, श्रमदाताहरूले यसरी नै काम गर्नुभयो भने त देशै हर्क साम्पाङले कब्जै गर्ने भयो त।
अहिलेको उहाँको भनाइ नीतिअनुसार त उहाँले प्रदेश लिनुपर्छ हौ,
अब तपाईँहरूको नीति रणनीति नै राम्रो लाग्यो। अरू जस्तो हामी पार्टी सदस्य त हुँदैनौँ, पार्टी सदस्य त हुनुको लागि गैँती बेल्चा चाहिन्छ,
चालेकै पर्छ। अर्को कुरो हाम्रो श्रमदाता त्यहाँ चाहिँ नि कार्यकर्ता होइन श्रमदाता भन्नुभएको छ, राम्रै कुरो हो।
श्रमदाता हुन्छ भन्यौँ। अब अरूको
र अर्को कुरो उहाँले के भन्नुभएको छ भने कार्यकारी क्या,
हजुर प्रत्यक्ष कार्यकारी।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति भन्नुभएको छ, जसले चाहिँ आफैले विभागीय मन्त्री चुन्न पाउने, त्यो राम्रो पक्ष हो नि त होइन।
हजुर हजुर, त्यो चाहिँ अलिकति समय लाग्ला, दुई तिहाई आएपछि।
लाग्ला तर एकदम राम्रो हो नि त त्यो कुरो त होइन र।
हजुर हजुर हजुर
जस्तै अब अहिले कुलमान घिसिङज्यू चाहिँ नि उज्यालो नेपाल अभियान के त हिँड्दै हुनुहुन्छ, उहाँ एकदम राम्रो व्यक्तित्व हो, तर विद्युतको लागि
हजुर अभियान। हजुर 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 हजुर
विद्युतको लागि एकदम राम्रो, तर देश चलाउनुलाई उहाँलाई गाह्रै हुन्छ नि त, आफ्नो आफ्नो सेक्टर हुन्छ नि त।
गाह्रै हुन्छ। हजुर हजुर
म श्रमदानलाई राम्रो छु होइन, गर्न सक्छु, तर मलाई वडा चला भने म सक्दिनँ कि।
हजुर हजुर हजुर। कुलमान घिसिङ दाईले अब एउटा राष्ट्रिय टेलिभिजनमा बोल्नु भएको थियो 2-4 वर्ष अगाडि, देश जिम्मा दियो भने म देश पनि चलाउनु सक्छु भनेर त बोलिसक्नु भएको छ, तर मेयर साम्पाङज्यू र उहाँ चाहिँ अलिकति मिल्दिए राम्रो हुन्थ्यो भन्ने छ जनताहरूले। फेरि पार्टी अलग अलग हुने जस्तो आयो समाचार।
हामीलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ मेयर हर्क साम्पाङ चाहिँ नि होइन, कुलमानज्यू जस्तो व्यक्तित्वहरू, मेयर साम्पाङ चाहिँ नि आफू राजनीतिक व्यक्तित्व भएकोले राजनीतिबाट, कुलमान घिसिङले आफ्नो पाटो चाहिँ नि विद्युतको पाटो, जस्तै हाम्रो सन्दुक रोहितज्यूले चाहिँ हस्पिटलको पाटो चाहिँ होइन, त्यो तरिका सम्हालेर चाहिँ, किनभने सन्दुक रोहित एकदम सही व्यक्तित्व हो जसले चाहिँ नि एउटा मेडिकल सम्बन्धीको राम्रो ज्ञान भएको, उहाँले मेडिकल कसरी लानुपर्छ स्वास्थ्य क्षेत्रको एकदम राम्रो गर्न सक्नुहुन्छ त्यो हो।
हजुर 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 हजुर। एसियामै सबैभन्दा सस्तो लेन्स पनि छ उहाँको त, गाह्रै हुन्छ।
तर उहाँले देश हाँक्न अलिक गाह्रै हुन्छ नि। तर हाम्रो अब यतापट्टि चाहिँ नि हाम्रो कुलमान सरले विद्युत सम्बन्धी उहाँले भन्नुभएको छ नि त, नेपाल उँभो लाग्छ त विद्युतले लाग्छ भन्नुभएको छ, विद्युतलाई माथि पुऱ्याउनु नेपाल त्यति छ, तर देश हाँक्ने चाबी चाहिँ हर्क साम्पाङसँग भएदेखि यसरी मिल्दै गयो भने राम्रो हो जस्तो लाग्छ।
हजुर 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 हजुर। तर दाइ पार्टी एक दुईवटा भयो भने अलिकति कार्यकर्ताहरू जनताहरू बाँडिने भयो नि त।
तर खै
अब बाहिरका साथीहरूले हामीले प्रश्न गर्दाखेरि हर्क साम्पाङज्यूले एकदम राम्रो काम गर्नुभएको छ, धरानमा त किल्लै गाड्नुहुन्छ, तर यहाँको श्रमदाताहरूले अर्को ठाउँमा पनि गएर गरिदियो भने चाहिँ देश कब्जा गर्छ भन्ने छ नि त रणनीति त्यसरी गयो भने।
त्यो पनि हो। अब होइन, त्यो पनि हाम्रो पनि सोच्दै हो एकपटक सबै चाहिँ नि सही
हजुर। अब तपाईँहरूले इटालीमा गएर रोड पिच गरिदिनु भने त कस्तो हर्क साम्पाङज्यूलाई पत्ता हुँदैन त, धरानमा त गएर अर्को जिल्लामा त गर्छ भने देशको प्रधानमन्त्री बनाइदेऊ न, देशै परिवर्तन गर्छ भन्छ।
त्यो हो एउटा।
त्यो तरिकाले पनि हेरिराखेको छ जनताहरूले।
अब हेर्दैछौँ, अब पार्टी चाहिँ अब मेयर साहबले 100% दर्ता गर्नुहुन्छ, गाह्रो पर्छ त्यो हो।
हजुर, पार्टी बिना त गाह्रो पनि त भयो नि त एक्लैलाई।
र अर्को कुरो हामी
अहिले धरानमा हेर्नु त वडा अध्यक्षहरूले गर्दा बजेट पास भएको छैन। त्यहाँ वडा अध्यक्षज्यू मेयर साम्पाङको पार्टीको विषयजना भए त अस्ति ढ्याप ढ्याप भइसक्थ्यो नि।
तर एउटा पास नहुँदा पनि खुसी लाग्यो मलाई। एउटा कुरो चाहिँ के छ भने नि, हिजो मेयर साहब एक्लै हुनुहुन्थ्यो क्या, आज उहाँको साथमा नेकपा माओवादी छ, उहाँको साथमा नेपाली काङ्ग्रेस छ होइन, मात्रै एमाले फाल्टो छन्।
हजुर हजुर हजुर, काङ्ग्रेस काङ्ग्रेस छ। हजुर
एमालेमा पनि केही व्यक्ति हर्क साम्पाङकै समर्थनमा छन्, तर बोल्न नसकेको मात्रै हो। ती कुराहरू बुझ्नुभयो होला नि होइन?
हजुर हजुर, अवश्य हामीलाई थाहा छ, सर्लक्क दिएको छौँ हामीले।
हो यो कुरो यसले गर्दा पनि खुसी लाग्छ कि हिजो एक्लै भएको ठाउँमा आधीभन्दा अलिक कम त हाम्रै यतापट्टि हर्क साम्पाङसँग छन् भन्दा पनि एकदम खुसी चाहिँ लाग्छ होइन, त्यो कुराहरू हुन्।
हजुर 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 हजुर। अलिकति कर्मचारीहरूलाई अब तलब खुवाउनु गाह्रो हुन्छ कि भन्ने प्रश्न दाजु मेरो।
त्यो त अब
नगर सभा त अब असार 10 मै हुनुपर्थ्यो।
जनप्रतिनिधिहरूले पनि बुझ्नुहुन्छ नि, यो अलिक ट्यानाङ टुनुङ गरे मात्रै हो, भोलि गएर त आउनै पर्छ, बजेट पास गर्नै पर्छ।
हजुर, आउनै पर्छ, विकल्पै छैन।
त्यो चाहिँ नि कर्मचारीहरूलाई नै त्यसो असन्तुष्ट बनाएर त उहाँहरू बस्नुहुन्न नै। त्यो एउटा हुन्छ, घरमा पनि कहिलेकाहीँ बाउले छोराछोरी ठग्ने, कहिले छोराछोरीले बाउलाई ठुस्किने, त्यो भइरहेको छ नि यो।
हजुर, तर एमाले साथीहरू उहाँहरू मेयर उपमेयर हुँदा मेयर भिजन कोष पनि चाहिने, उप मेयर भिजन कोष पनि चाहिने, उहाँहरू सत्तामा हुँदा हटाउनु पर्ने। अनि अर्को दुःखद कुरा चाहिँ दाजु मैले त्यहाँ वडा अध्यक्षहरूलाई पनि वडा अध्यक्ष कोष चाहिने अरे 15 लाख भन्दैन त प्रवीण दाइले, यो चाहिँ पहिलोचोटि सुने मैले। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो अब
त्यसपछि कार्यपालिकाको सदस्यहरू यसरी रिसाए कि हामी म चाहिँ टिके सबैलाई हुने हामीलाई खोइ भन्नु क्या, त्यो त लाज शरम भएन त, मिडियामा लाइभ थियो।
त्यो होइन, जसले जे गरे पनि एउटा मेयर हो, मेयर मेयर नै हो।
हजुर हजुर, कार्यकारी।
कार्यकारी भएको नाताले मेयर र उपमेयरभन्दा वडामा त हल्का बजेट गइरहेकै हुन्छ, त्यहीबाट गरेर बरु समन्वय गरेर मेयर कोष पनि उहाँले चलाउनु पाउनुहुन्छ त, मेयर भिजन कोष पनि चलाउनु पाउनुहुन्छ त।
हजुर हजुर
जस्तै धेरै ठाउँमा 15को 20को हरेक ठाउँहरूमा हामीले भइपरि आउँदा ग्याबिङ जाली लगाउँ, त्यो मेयर कोष मेयर भिजन कोषबाटै हो नि त, त्यो वडा अध्यक्ष कोषबाट त होइन नि त, होइन र?
हजुर हजुर, अभियसली अभियसली रोडहरू पिच नै भएको छ धेरै ठाउँ।
यी कुरालाई मध्यनजर गर्ने हो भने पिचहरू नै भएको छ, हरेक कुरोहरू भएको छ, त्यो त मेयर भिजनबाटै मेयर कोषबाटै कति ठाउँ उपमेयरबाट पनि भएको छ। ती कुरालाई मध्यनजर राख्ने हो भने नराम्रो चाहिँ होइन है, होइन त्यो हो।
हजुर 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 हजुर।
अब किनभने अहिले चाहिँ झन् मेयर हर्क साम्पाङले त
पार्टीका साथीहरूको चाहिँ यस्तो आरोप रहेछ कि आफ्नालाई मात्रै दिन्छ भन्ने रहेछ क्या।
त्यो लाग्दैन हौ मलाई। अब त्यो 15 भनेको 15 र 5 एक एमालेको एरिया होइन र, त्यहाँ त त्यो ग्याबिङ जाली किन दिनुभयो त?
हजुर हजुर हजुर
15को त्यो बगरकोट पुल भत्किँदा किन दिनुभयो होला, तल 6को चाहिँ अर्कै पार्टीको 6कोतिर किन दिनुभयो होला, 20को अर्कै उता किन दिनुभयो होला, होइन र?
हजुर हजुर हजुर
त्यो हो नि त। उहाँको त को छ र? कोही पनि त छैन वडामा त, को छ त उहाँ?
हजुर हजुर हजुर। दाइ अब यो अलिकति ज्येष्ठ नागरिक पार्कको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न। अब तपाईँ जतिको बौद्धिक व्यक्तित्व, अब किनभने मेयर हर्क साम्पाङज्यूले अब्बल म्याक्स टिमको अब हुन्छ नि माथिल्लो लेभलको श्रमदाता भनेर तपाईँलाई इङ्गित गर्नुहुन्छ
ला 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 ला, मलाई त मारिहाल्नु तपाईँले यहाँ थियो, यसो नभन्नु नि हो।
होइन? जे छ त्यही हामीले प्रश्न गरेको, विश्वास गर्नुभयो नि त तपाईँलाई।
होइन, यो अब ज्येष्ठ नागरिक पार्क ज्येष्ठ नागरिक पार्क भनेको अति सुन्दर पार्क, जो चाहिँ नि अब तपाईँ हामी नै भोलि गएर 60 एबभ भएपछि यहाँ आएर यही गफ गर्ने हो कि मैले यो ढुङ्गा उचालेको, तैँले त्यो ढुङ्गा उचालेर हात किचेको, यसो गर्दै दिन बिताउने ठाउँ हो कि।
हजुर हजुर
त्यति बेला हामी काम गर्न योग्य हुँदैनौँ, तर आफूले बनाएको पार्कमा होइन आफै बस्दाखेरि र हामी तपाईँ हामी नै श्रमदाता भेला हुँदै जाँदाखेरि त्यसमध्ये पनि अझ अहिले विदेशबाट कतिले सहयोग गराउनु भएको छ, उहाँ प्रत्यक्ष जोडिनु भएको छैन त आर्थिक सहयोग गराउनु भएको छ होइन।
हजुर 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 हजुर।
उहाँहरूले पनि यहाँ आएर उहाँहरूलाई यहाँको कहानी तपाईँको चाहिँ नि हेर्नुहोस् त, तपाईँले हामीले यो बनाइदियौँ, यसो गर्दा यो तपाईँ ढुङ्गाले हाम्रो हात किच्चाएको थियो, यसो भयो, अथवा कति रहन्छौँ कति रहँदैनौँ, रहनेहरू भएर गफ गर्छ, नरहनेहरूको सम्झना स्वरूप उहाँहरूको चाहिँ नि इतिहासको कुरा गर्दाखेरि एक रमाइलो मनोमोहक दृश्यसहित बस्दा अति सुन्दर ठाउँ बनाएको छ।
दाजु पछि आउने पिँढीलाई त आनन्द साथ बस्नु पाइहाल्नुभयो, हर्क साम्पाङज्यूको नेतृत्वमा बढ्नु तपाईँहरूले होइन भन्ने हुन्छ, तर तपाईँहरूलाई चाहिँ अलिक आश्चर्य हुन्छ होला, किनभने हिजो हामीले नै बनाएको आज हामी पनि वृद्ध भयौँ है, भोलि पनि सबैको पालो यो भन्ने भलाकुसारी गर्नु चाहिँ तपाईँहरूलाई अझ मजा आउला।
रमाइलो हुन्छ नि, हामीले हाम्रो कहानी सुनाउँदै होइन, बाहिरबाट अहिले सहयोग गर्ने हाम्रो कहानी सुनाउँदै हामी चाहिँ आफ्नो दोस्रो जेनेरेसनहरूको साथीहरू बच्चा बच्ची आएर तिनीहरूलाई पनि हाम्रो इतिहास भन्दै गर्दाखेरिको यो त रमाइलो छ त यो त होइन।
हजुर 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 हजुर
तर अलिकति चाहिँ ठाउँ नभएर पनि होला, सहरको माहौलदेखि अलिक भित्र चाहिँ भयो होइन।
हजुर। मैले पनि अघि चन्द्र दिदीलाई प्रश्न गरेँ क्या, कोरियातिर ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ साउल राजधानीमा सहर छेउमा हुन्थ्यो, तपाईँहरूले किन यो जङ्गलमा ल्याउनु भयो भन्ने मैले प्रश्न राखिहालेँ।
हो
अब म फेरि विरोधी भन्ने हो कि तपाईँले पनि यो चाहिँ उ गर्नुभएछ है, विचार गर्नुभएछ है?
होइन, यथार्थै कुरो अलिकति टाढो चाहिँ भयो कि भन्ने कुरो चाहिँ हो। तर एउटा फेरि यथार्थ यो पनि हो कि हामीले सहरी क्षेत्रमा यो ठाउँ पाउँदैनौँ कि यति राम्रो ठाउँ
हजुर, हरियालीतिर सम्भव थिएन दाजु?
जङ्गलभित्र कहाँ दिन्छ नि, दिँदैन त्यतातिर पनि आफ्नो कहाँ तपाईँलाई सबैभन्दा मेयर साहबको दुश्मनै जङ्गल भएको देख्नु हुँदैन। एउटा चाहिँ नि तलको त्यो डम्पिङ साइडमा गेट लाउँछ भन्दा त गेट भत्काइदिने डोजर लाएर, अनि
तर दाइ तपाईँ हामी जस्तो देशप्रेमीले हेर्दा त अलिकति सिटीमा भएको भए सुनमा सुगन्ध हुन्थ्यो हौ यो।
सिटीमा भए राम्रो हुन्छ। तर यो चाहिँ के छ भने फेरि नेचर प्रेमीको लागि नि हेर्नु त, उताबाट गएर चारैपट्टि जङ्गलै जङ्गलको बिचमा है, त्यता तल पानीको कल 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 आवाजमाथि चराचुरुङ्गो चिरबिर आवाजको साथमा हामी यहाँ बसेर बुढेसकालमा दाँत फुक्या भा भा गर्दै गफ पीडा कस्तो होला, कोही यस्तो हुन्छ होला हात नभएको होइन, कोही यसो गर्दै हिँड्छ होला,
हजुर, स्वच्छ हावा। हजुर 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 हजुर। तपाईँहरू त त्यस्तो हुनुहुन्न, लाहुरीहरूलाई चाहिँ त्यो समस्या आउँछ।
त्यो हुन्छ। त्योबाट कति रमाइलो होला।
हजुर
यसलाई पनि भएको र बन्दै गरेको एकदम राम्रो नै छ। अब भए त सहरमा भए हुन्थ्यो, त्यो छैन कि सम्भावना नै कम, कहाँ दिने जग्गा कहाँ पाउने होइन।
हजुर हजुर हजुर।
तर हामीले चाहिँ अब निर्णय गर्दैछौँ महादेव चोक।
पार्टीका साथीहरूले चाहिँ तपाईँलाई म सिधै यो प्रश्न राख्छु, पार्टीका साथीहरूले चाहिँ अब मरेका भनौँ न अब शहीदहरूका नाममा मूर्ति स्मृति बनाउनु सामुदायिक वनमा पनि मिल्ने, तपाईँहरूले चाहिँ कस्तो नमिल्ने हो मेयर साम्पाङले चाहिँ? यो प्रश्न मेरो सिधै।
अब यस्तो छ, पार्टीको भनेको के छ भन्दाखेरि तलदेखि माथिसम्म उहाँहरूकै हुन्छ सबैजना होइन।
हजुर, तर धरान उपमहानगरको नगर प्रमुख त मेयर साम्पाङजी हो नि, उहाँभन्दा ठुलो कोही छ पद हिसाबले?
अनि
अब उहाँको कुरा नमान्ला सिडिओले, त्यो सिडिओलाई अन्ताइराखौँ, उहाँले रास्ता गरेको छैन, साइन हो उसको पनि चल्ने।
हो यही हो। अब त्यही माथिसम्म भन्छन् नि, यसको न समाउने हाँगा छ न बस्ने के भन्ने जस्तै त्यही हो नि त होइन।
त्यही भएर पार्टी खोल्नु चाहिँ अलिक ढिलो गर्नुभयो क्या तपाईँहरूले।
अब भइहाल्छ, अब भइहाल्छ, छिटो छ, अब सबै गाडागुडी मिलिसकिहाल्छ, केही यति यति बाँकी छ, यति बाँकी छ मैले बुझेको चाहिँ
मैले नि दाइ पटक पटक भनेको कि रवि लामिछानेले भन्दा पहिले पार्टी खोलिदिएको भए सायद मेयर साम्पाङको पनि हुन्थ्यो होला, 10-12 जना संसद समानुपातिकबाट त देशैभरि आउने सम्भावना छ।
त्यो चाहिँ हो, हो त्यो चाहिँ हो, अलिक ढिलो भयो कि।
मैले त्यो चाहिँ देखेको थिएँ।
त्यही भएर पनि मेयर साहबले अस्ति मैले बुझेँ, मेयर साहब ए यसो त्यहाँदेखि ठ्याक्कै छर्लङ्ग भयो कि, मलाई पनि किन भन्ने खालको लागेको थियो, तर मेयर साहबसँग यसो छर्लङ्ग भएपछि अह ल ठिक रहेछ भन्ने भयो त्यो छ।
हजुर हजुर।
तर म श्रमदाता मात्रै फेरि।
दाइ अब अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँ त श्रमदाताको पनि महाश्रमदाता।
आमामामामा सबैलाई के भन्नु, यसरी चाहिँ नि अब ज्येष्ठ नागरिक पार्क बन्दैछ, जो चाहिँ हामी बुढेसकालमा यहीँ नै घुम्न आउने ठाउँ, यो विभिन्न श्रम ठाउँबाट आएको चाहिँ श्रमदाताहरू चाहिँ धरानभित्रमा चाहिँ बाहिरबाट आउनेहरू पनि घुम्न आउनुहुन्छ। हाम्रो त चिनजान छँदैछ नि त होइन।
हजुर
अनि चाहिँ नि बाहिरतिरबाट सहयोग गर्नेहरूको पनि यतातिर नाम भएको हुन्छ होला, के के हुन्छ होला, उहाँहरू पनि आउँदा यो चाहिँ ओहो यो चाहिँ हामीले बनाएको त्यो यति रमाइलो हुन्छ। यो रमाइलो पार्क बन्दैछ, चारैतिरबाट चाहिँ जङ्गलै जङ्गलले घेरिएको, त्यहाँ छेउमा जाँदा खोलाको सुस्केरा सहितको पार्क बनेछ है।
हजुर।
सबैजना घुम्न आउनु होला अथवा श्रम गर्नु पनि नजिक हुनुहुन्छ भने आउनु होला। यति राम्रो पार्क बन्दैछ, ठ्याक्कै यो उद्घाटन भएपछि सबैजना आउनु होला। सबैलाई सहयोगी मनलाई धन्यवाद भन्न चाहेँ।
हस्तै समात समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण गर्दै हुनुहुन्छ धरानको श्रमदाताज्यूहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यत्रो ठुलो ढुङ्गालाई पनि पल्टाइराख्नु भएको छ, हेर्नुहोस्।
हातेमालो गर्दै तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी उहाँहरूले यो पार्क निर्माण गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ एकदमै राम्रो ज्येष्ठ नागरिक पार्क चाहिँ यस्तो भइसकेको छ। मैले तपाईँहरूलाई यहाँ यो जस्तोको तस्तै क्यामेरामा कैद गरिवरी देखाइरहेको छु। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।